ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पङ्गुलं लङ्घायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं श्री चैतन्य ईश्वर परमानन्द माधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन भागवत सेवामा हजुर सबैजनालाई स्वागत छ। आज हामी चर्चा गर्न गइरहेका छौँ स्कन्ध 3 अध्याय 26, श्लोकको सङ्ख्या 34 नम्बरको श्लोक छ। प्रकृतिको मूलभूत सिद्धान्त भन्ने शीर्षकबाट 34 नम्बरको श्लोकमा चर्चा गर्न गइरहेको छु। म हजुरहरूलाई श्लोक भन्छु, हजुरहरू दोहोऱ्याउनु होला। भूतानां छिद्रदातृत्वं
भूतानां छिद्रदातृत्वं
बहिरन्तरमेव च
बहिरन्तरमेव च
प्राणेन्द्रियात्मधिष्णत्वं नभसो वृत्तिलक्षणम्।
नभसो वृत्तिलक्षणम्।
भूतानां छिद्रदातृत्वं
भूतानां छिद्रदातृत्वं
बहिरन्तरमेव च
बहिरन्तरमेव च
प्राणेन्द्रियात्मधिष्णत्वं नभसो वृत्तिलक्षणम्। भूतानां छिद्रदातृत्वं बहिरन्तरमेव च प्राणेन्द्रियात्मधिष्णत्वं नभसो वृत्तिलक्षणम्। प्रभुजितः भूतानां छिद्रदातृत्वं बहिरन्तरमेव च प्राणेन्द्रियात्मधिष्ण्यत्वं नभसो वृत्तिलक्षणम्। माताजीतर्फ भूतानां छिद्रदातृत्वं बहिरन्तरमेव च प्राणेन्द्रियात्मधिष्ण्यत्वं नभसो वृत्तिलक्षणम्। श्लोका अनुवाद तात्पर्य लिनुभएको श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद जगद्गुरु श्रील प्रभुपाद की। भूतानाम भन्नुहोस्, भूतानाम समस्त जीवहरूका छिद्रदातृत्वं वासस्थान बहि बाह्य अन्तरम आन्तरिक एव पनि च तथा प्राण प्राणवायुको इन्द्रिय इन्द्रियहरू आत्मा तथा मन दृश्यत्वं कर्मक्षेत्र हुनाले नभस आकाश तत्व वृत्ति वृत्त लक्षणम लक्षण। समस्त जीवात्माहरूको प्राणवायुको कार्य क्षेत्र इन्द्रिय तथा मन नामक बाह्य तथा आन्तरिक अस्तित्वका लागि वासस्थानका रूपमा आकाश तत्त्वको क्रियाकलापहरू तथा लक्षणहरूलाई अवलोकन गरिन्छ। तात्पर्य दिनुभएको छ श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद जगतगुरु श्रील प्रभुपाद की। मन, इन्द्रिय, प्राणवायु तथा आत्मालाई नाङ्गो आँखाले देख्न नसके तापनि तिनीहरूको स्वरूप हुन्छ। स्वरूपहरू आकाशमा सूक्ष्म रूपमा विद्यमान रहन्छन्, तर आन्तरिक रूपले यसको अनुभव नशा तथा प्राणवायुको संचारका रूपमा गरिन्छ। इन्द्रिय विषयहरू बाह्य रूपमा अदृश्य रूपले विद्यमान रहन्छन्। अदृश्य इन्द्रिय विषयको उत्पादन आकाश तत्त्वको बाह्य रूपमा अदृश्य रूपमा विद्यमान रहन्छन्। अदृश्य इन्द्रिय विषयको उत्पादन नै आकाश तत्त्वको बाह्य क्रिया हो भन्ने प्राण अशक्ति तथा रगतको संचार चाहिँ यसको आन्तरिक क्रिया हो। आकाशमा त्यो सूक्ष्म स्वरूप विद्यमान रहन्छ भन्ने कुरा आधुनिक विज्ञानहरूले टिभी प्रसारणको माध्यमद्वारा प्रमाणित भइसकेको छ, जसद्वारा एक ठाउँको स्वरूप अथवा तस्बिर आकाश तत्त्वको क्रियाद्वारा अर्को ठाउँमा पठाइन्छ। यहाँ यसको अत्यन्त सुन्दर व्याख्या गरिएको छ। यो श्लोक ठुला ठुला वैज्ञानिक अनुसन्धानका लागि एउटा महत्त्वपूर्ण आधार हो, किनकि यसमा कसरी आकाश तत्त्वबाट सूक्ष्म स्वरूपहरू उत्पन्न हुन्छन्, तिनीहरूको गुण तथा कार्यहरू के के हुन् र कसरी सूक्ष्म स्वरूपबाट वायु, अग्नि, जल तथा पृथ्वी जस्ता मूर्त तत्त्वहरू प्रकट हुन्छन् भन्ने कुरा बताएको छ। मानिसले क्रिया अथवा चिन्तन, मन तथा इच्छा जस्ता मनोवैज्ञानिक कार्यहरू पनि आकाश तत्त्वकै धरातलमा सम्पन्न हुन्छन्। यस श्लोकमा भगवद्गीतामा मृत्युकालको मानसिक दशा नै आगामी जन्मको आधार हो भन्ने कथनलाई चाहिँ समर्थन गरिएको छ। सूक्ष्म रूपबाट स्थूल रूप विकसित हुने अथवा कलुषित हुने अवसर प्राप्त हुने बित्तिकै मानिस अस्तित्व मूर्त रूपमा परिणत हुन्छ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यं मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवांसं श्रीरूपं सागरजातं सहगणरघुनाथं जितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सागणललिता विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवे प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुर सबैजनालाई फेरि पनि प्रातःकालीन भागवत सेवामा स्वागत छ। सर्वप्रथम हाम्रो मन्दिरमा विराजमान हुनुभएको राधा माधव चन्द्र गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी पञ्चतत्व गुरु परम्परा नरसिंहदेव भगवान र यस संस्थाको संस्थापक आचार्य श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद र समवेत गौर भक्तवृन्दको चरणकमलमा कृपा याचना गर्दै यस आज भागवतम शास्त्रलाई अगाडि बढाउने अनुमति चाहन्छु। हरे कृष्ण। प्रकृतिले चाहिँ सानो सानो सूक्ष्म रूपहरू जस्तो मन तथा इन्द्रियहरू मूर्त तत्त्वहरू प्रकट हुने हुँदा बताएको छ। मानसिक क्रिया अर्थात् चिन्तन, मन तथा इच्छा जस्ता वैज्ञानिक कार्यहरू पनि प्रकाश तत्त्वकै धरातलमा रहन्छन्। भनेपछि वास्तविक आजको टपिकले चाहिँ प्रभुपादले के भन्दै हुनुहुन्छ भने यसले भगवद्गीताको मृत्युकालमा मानिसको दशा नै आगामी जन्मको आधार हो भन्ने कथनलाई समर्थन गरिएको छ। भनेपछि मान्छे जन्मिएर मृत्यु भइसकेपछि चाहिँ मृत्यु भइसकेपछि पछिको जन्ममा कस्तो गर्छ, उसले गरेको चिन्तन मनन अनुसार चाहिँ कस्तो खालको शरीर पाउँछ भन्ने कुरामा मनन गर्नुपर्छ। र प्रकृतिको बारेमा थोरै भन्दा प्रकृतिले चाहिँ तपाईँको सुरुमा चाहिँ प्रकृति के हुन्छ भन्दा प्रधान अवस्थामा रहेको हुन्छ। त्यस पछाडि जब भगवान्ले गर्भधान गर्नुहुन्छ त्यस पछाडि प्रकृतिले सम्पूर्ण वस्तुहरू, त्यस पृथ्वीमा भएका सम्पूर्ण कुराहरू चाहिँ उत्पन्न गर्न थाल्छ। भगवान्कै इच्छा शक्तिले उत्पन्न भएको, भगवान्कै कारणबाट उत्पन्न भएको र भगवान्कै शरीरबाट उत्पन्न भएको सम्पूर्ण कुराहरू चाहेर नचाहेर पनि हामी भगवान्कै मातृत्वमा, भगवान्कै अन्डरमा रहनुपर्छ, चाहे जसले जस्तो भने। त्यसकारण यो प्रकृतिको सम्पूर्ण व्यक्त र अव्यक्त स्थिति छ, त्यो सबै भगवान्कै स्थिति हो। हामीले देख्न सक्ने वस्तुहरू पनि प्रकृतिले नै उत्पादन गरेको हो र जुन सूक्ष्म तत्त्वहरू छन्, जुन सूक्ष्म तत्त्वहरू पनि प्रकृतिले नै उत्पन्न गरेको। जब भगवान्ले प्रकृतिसँग गर्भधान गर्नुहुन्छ त्यस पछाडि चाहिँ सूक्ष्म तत्त्व र तपाईँको देखिने तत्त्व भनौँ न, ती दुईटै तत्त्वहरू चाहिँ व्यक्त र अव्यक्त तत्त्व दुईटै प्रकृतिले उत्पादन गरेको हो। तर जगतगुरु श्रील प्रभुपादले आजको टपिकमा चाहिँ यस श्लोकमा भगवद्गीताको मृत्युकालको मानसिक दशा नै आगामी जन्मको आधार हो भन्ने कथनलाई समर्थन गरिएको छ। सूक्ष्म रूपबाट स्थूल रूप विकसित हुने अथवा कलुषित हुने अवसर प्राप्त हुने बित्तिकै मानिस अस्तित्व मूर्त रूपमा परिणत हुन्छ। भनेपछि हामी जन्मिसकेपछि कस्तो खालको चिन्तनमा रहन्छौँ, कस्तो खालको व्यवहारमा रहन्छौँ भन्ने कुरा चाहिँ यहाँ जनाइएको छ। मान्छेले शरीर छोडिसकेपछि कस्तो खालको चिन्तन, कस्तो खालको अभ्यास गरेको छ त्यही अनुसार लास्ट टाइममा उसले त्यही कुरा सम्झिने त हो। व्यापारीहरूले विभिन्न खालका क्रियाकलापहरू सम्झलान् होइन, धनको बारेमा, व्यापार गरेको बारेमा, विद्यार्थीहरूले पढाइको बारेमा सम्झलान् भने भक्तहरूले चाहिँ भगवानको नाम जप जति धेरै गरेको छ उति भगवानको नाम लास्ट टाइममा स्मरण हुन्छ भन्ने कुरा छ। भगवद् गीतामा भगवानले श्लोक दिनुभएको छ, यम यम वापि स्मरन् भावं त्यजन्ते कलेवरं तम तमेवैति कौन्तेय सदा तमां भावितः। हे कुन्ती पुत्र, शरीर त्याग गर्ने समयमा मानिसले जुन जुन अवस्थाको स्मरण गर्दछ त्यसको निश्चित रूपमा मृत्युपछि त्यही स्थिति प्राप्त गर्दछ। भनेपछि मान्छेले जीवनभर जस्तो हे अभ्यास छैन कुन्तेय, भगवानले पनि अर्जुनलाई भन्नुभएको छ, जस्तो अभ्यास जति अभ्यास गरे उति तिमीले मलाई पाउने त हो, अभ्यासबाट मात्रै मनलाई तिमीले के वशमा राख्न सक्छौ भन्नुभएको छ। जब भगवानलाई चाहिँ अर्जुनले भगवान म यो हावालाई रोक्न सक्छु तर यो मनको वशलाई रोक्न सक्दिनँ भनिसकेपछि चाहिँ भगवानले अभ्यास गरेर मात्रै रोक्न सकिन्छ भन्ने खालको कुरो गर्नुभएको छ। त्यस्तै जति सक्यो तपाईँले आफ्नो जीवनमा व्यवहारिक रूपमा जुन कुरालाई उतार्नु भएको छ त्यही अनुसार तपाईँले लास्ट टाइममा मृत्युको शय्यामा पुगिसकेपछि जब आफ्नो अन्तिम अवस्था हुन्छ त्यो बेलामा तपाईँहरूले भगवानको नाम स्मरण गर्न सक्नुहुन्छ। होइन म लास्ट टाइममा लिन्छु भनेर चाहिँ सम्भव नहुन सक्छ, किनभने जस्तो आफ्नो प्र्याक्टिस छ त्यही अनुसार पछि स्मरण हुने त हो। त्यो तपाईँको 40,000, 40 लाख कि 40,000 बिछिएर पुगिसकेपछि यति पीडा हुन्छ त्यो लास्ट समयमा, त्यो बेला हामीले पीडाभन्दा अरू कुनै सोच्न पनि सक्दैनौँ। त्यही भएर जीवनभर हामीले जस्तो खालको परिस्थिति आफ्नो व्यवहारमा अभ्यास गरेका छौँ त्यही अनुसारको परिस्थितिको फल पाइन्छ। पछि तपाईँको अन्जानले पनि आफ्नो छोराछोरीको नाम चाहिँ नारायण राखेर लास्ट टाइममा आसक्ति छोराछोरीमै भए पनि भगवानको नाम नारायण भएको कारण उसले नारायण नारायण बोलाएको कारण नारायणमा आसक्ति थियो। हुन त भगवान नारायणमा नभए पनि छोरामा आसक्ति भए पनि केही हदसम्म फल पाइँदो रहेछ र त लास्ट समयमा तपाईँ वैकुण्ठको दूतहरू आएर उहाँलाई बचाउनु भएको छ र नयाँ जीवन पाएर फेरि भक्ति गर्नुभएको छ। त्यस्तै हाम्रो भरत महाराज हुनुहुन्छ, जुन भागवतमको उदाहरण भरत महाराज भनेको ऋषभदेवको ज्येष्ठ पुत्र हुनुहुन्छ। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि आफ्नो राजपाट त्यागेर, भरत महाराज राजपाट त्यागेर चाहिँ सम्पूर्ण वस्तुहरू चाहिँ आफ्नो छोरालाई जिम्मा लगाएर उहाँ भजन कीर्तन गर्न चाहिँ जङ्गलतिर जानुभएको हुन्छ। जब कुटी जङ्गलमा बस्नुहुन्छ त्यो बेलामा उहाँको भजन साधना राम्रो भइरहेको हुन्छ, तर एक दिन चाहिँ के हुन्छ, गर्भिणी हरिण आएर नदीमा छिर्छिन्। त्यो चाहिँ के हुन्छ, सिंहको त्यो गरगराहट हुन्छ नि, सिंहले खेदाएको स्थितिमा ऊ नदीमा छिरिसकेपछि गर्भिणी हुन्छन्। उसले त्यो बेलामा आफ्नो बच्चा जन्माएर उनले शरीर छोड्छिन्। अब त्यो सानो बच्चा पानीमा डुबेको अवस्थामा देखेपछि भरत महाराजले के गर्नुहुन्छ, त्यो बच्चालाई माथि ल्याउनुहुन्छ। माथि ल्याइसकेपछि चाहिँ तपाईँको चाहिँ अब त्यसको हेरचाह गर्न सुरु गर्नुहुन्छ, खुवाउने पिलाउने रेखदेख गर्ने सबै कुरा सुरु गरिसकेपछि चाहिँ तपाईँको अब दयाले ल्याउनु भएको हुन्छ, तर बिस्तारै भरत महाराजको त्यही हरिणप्रति आसक्ति जाग्न सुरु हुन्छ। बिस्तारै त्यही हरिण के गर्ने, कस्तो खुवाउने, के गर्ने के गर्ने भनेर चाहिँ त्यो आसक्ति पूर्ण रूपमा जागृत भएपछि यता कृष्ण चेतना कम हुँदै जाने, तर हरिणको चेतना बढ्दै गयो। यता कृष्णलाई दिनुपर्ने टाइम हो, जीव दया हुनुपर्छ स्वाभाविक रूपमा, जीवलाई दया उदार गरिसकेपछि चाहिँ उसमा त्यत्रो लालायित नभएर उसले पनि आफ्नो कर्मको खेती गरिरहेको छ भन्ने कुरो बुझेर चाहिँ उसलाई जीव दया आवश्यक छ, तर पूर्ण रूपमा आसक्ति भएर चाहिँ आफूले पाएको मानव जुनी त्याग गर्ने गरी चाहिँ गर्नु हुँदैन कसैलाई पनि, इभन आफ्नो परिवार आफ्नो छोराछोरीलाई पनि। त्यसकारण भरत महाराजले के गर्नुभयो, कृष्णसँग भएको सम्पूर्ण आसक्तिहरू चाहिँ बिस्तारै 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 छुटाउँदै छुटाउँदै त्यही हरिणप्रति चाहिँ आफ्नो आसक्ति लगाएको कारण उहाँले के गर्नु भन्दा लास्ट समयमा हरिणको स्मरण आएपछि भरत महाराज अर्कोचोटि के हुनुहुन्छ, हरिण भएर जन्मनुहुन्छ। त्यस्तै भगवद् गीतामा भगवान प्रभुपादले त्यही भएर उदाहरण दिनुहुन्छ कि जस्तो सुकै कन्डिसन किन नहोस् मान्छेले भगवानको नाम जप गर्न चाहिँ छोड्नु हुँदैन। यो सारा सृष्टि भगवानले सिर्जना गर्नुभएको, भगवानकै इच्छा अनुसार सिर्जना भएको, भगवानकै शरीरबाट सिर्जना भएको। त्यसकारण हामीले त्यत्रो धेरै चाहिँ म नहुँदाखेरि चाहिँ संसार चल्दैन होला, मैले गरेर मात्रै चल्छ होला, म बेगर के होला भन्ने खालको त्यत्रो सोच्नु आवश्यक। आफ्नो होस धर्म निभाउनु जरुरी छ। आफूसँग भएका सम्पूर्ण चिजहरू चाहिँ रेखदेखमा राख्नु जरुरी छ। आफ्नो स्वधर्म के छ पहिलो नम्बर पालन गर्नु जरुरी छ। तर स्वधर्म पालना गर्ने क्रममा चाहिँ पूर्ण रूपमा आसक्ति रहेर भगवान्सँगको आफ्नो शाश्वत सम्बन्धलाई बिर्सिएर चाहिँ त्यसप्रति चाहिँ पूर्ण रूपमा आसक्ति हुनु भनेको यो पाएको मानव जुनी चाहिँ पूर्ण रूपमा ध्वस्तै बनाउनु हो। अर्कोचोटि फेरि पुनरपि जननम पुनरपि मरणको चक्रमा पुग्नु हो। यदि हामीले लास्ट टाइममा रहेको चेतना चाहिँ गडबड भएर खराब भयो भने चाहिँ हामी त्यही अनुसारको शरीर पाउने रहेछौँ। आखिर प्रभुपादले भगवान्ले बार बार भनिरहेछ, अभ्यास गर, अभ्यास गरिसकेपछि मात्रै तिमीलाई त्यस सम्बन्धी ज्ञान हुन्छ भनेर। त्यसकारण अन्तकालै च मामेव स्मरन् वा कलेवरम यम प्राप्ति संसद्भावम यान्ति नास्यत्र संशय। जीवनको अन्त्यमा जसले केवल मेरो स्मरण गर्छ र शरीर त्याग गर्दछ त्यसले तत्त्वकाल मेरो स्वभावलाई प्राप्त गर्दछ र यसमा कुनै शङ्का छैन भनेपछि जीवनको अन्तिम कालमा जसले चाहिँ जीवनभर केवल भगवान कृष्णको नाम स्मरण गर्ने, भगवान कृष्णको भक्ति भजन गर्ने, भगवान कृष्णको सेवा गर्ने र भगवान कृष्णलाई बीचमा राखेर जसले चाहिँ आफ्नो जीवन चलाएको छ, जसले भगवान कृष्णलाई चाहिँ आफ्नो आराध्य देव मानेर चाहिँ जसले जीवन अगाडि बढाएको छ, त्यसले अन्त्यकालमा चाहिँ भगवानको नाम सम्झिन सक्छ। र त्यो स्थितिमा चाहिँ स्मृति र विस्मृति भगवानबाटै आएको, भगवानले गराइदिने भएको हुँदा यदि तपाईँले चाहिँ अन्तकालमा कुनै कारणवश तपाईँ भगवानको पूर्ण रूपमा भक्ति भजन गर्नुहुन्छ, तर कुनै कारणवश अन्तकालमा भगवानको नाम आउन स्मरण हुन समय लाग्ने भयो, समय आएन, स्मरण भएन भने पनि भगवानले तपाईँलाई भगवानको नाम स्मरण गराउनुहुन्छ। तर आफूले गरेको अभ्यास अनुसारको कुरो हुन्छ। यदि तपाईँले जीवनभर भगवानलाई चाहिँ स्मरण गर्नुभएको छ भने, भगवानलाई चाहिँ सम्झिनु भएको छ भने चाहिँ भगवानको अन्तकालमा स्मरण हुने भयो, नभए चाहिँ भगवानको स्मरण हुन धेरै गाह्रो छ। वास्तवमा हामीले चाहे अनुसार त अहिलेसम्म यो जीवनमा केही पनि भएको छैन। त्यसकारण यदि हामीले होइन लास्ट टाइममा म स्मरण गरिहाल्छु नि, अहिलेको समय चाहिँ शरीर कटौला, अब 70 वर्ष 60 वर्ष कटेपछि मात्रै भक्ति गर्ने हो, रिसेन्ट यौन अवस्थामा भक्ति गरेर के गर्ने, भक्ति भनेको त बुढेसकालमा गर्ने कुरा हो नि, अहिले त आफूले चाहेको कुराहरू गर्ने होइन, यो शरीर बल्ल बल्ल पाएको यो मानव जुनी मोज गर्नुपर्छ भन्ने खालको जुन सिद्धान्त छ त्यो बिल्कुलै अपवाद र गलत छ। किनभने शास्त्रले बार बार भनेको छ, यदि भगवानको भक्ति बेगर त एक क्षण पनि बस्नु, 24 आवर भगवानलाई जसले हृदयमा नाम लिएर हिँड्न सक्छ उसले मात्रै सम्पूर्ण धन सम्पत्ति सम्पूर्ण वस्तुहरू आर्जन गरेको बराबर हुन्छ भन्नुहुन्छ। त्यसकारण यो जगतमा, यो सृष्टिमा, यो भौतिक जगतमा जति पनि कुराहरू छन् ती कुराहरू सिर्जना गरेर पनि के गर्ने, जति जति सक्दो धेरै सिर्जना गरेर पनि के गर्ने, ती भौतिक जगतमा भएका सम्पूर्ण कुराहरू नाशवान छन्। इभन हामीले पाएको यो बाहिरी शरीर पनि नाशवान छ। यो शरीर नाशवान छ, एक दिन नाश भएर जान्छ। बस यहाँभित्रको हामीभित्रको त्यो आत्मा छ जुन चाहिँ नाश हुँदैन। अब सपना हामीले के गर्छौँ भन्दा सपना देख्छौँ। सपना देख्दाखेरि कस्तो हुन्छ भन्दा सपनामा मस्त सुतिएको हुन्छ, तर कस्तो हुन्छ भन्दा सूक्ष्म शरीर चाहिँ मन बुद्धि अहङ्कार चाहिँ बाहिर निक्लेर घुमिरहेको हुन्छ, तर स्थूल शरीर चाहिँ जुन यो बाहिरको बडी छ यो मात्रै सुतिरहेको हुन्छ। यदि त्यो सपनामा बडी नै उठेर जाने त कहिले गरेको हुँदैन नि त। त्यसकारण हामीले सपनामा देखे जस्तै त हो यो जीवन। त्यसकारण जबसम्म यो सूक्ष्म शरीर चाहिँ निक्लिएर बाहिर सपनामा कता कता अब दिउँसो देखिएका कुराहरूदेखि लिएर हरेक कुराहरूसँग डुलेर आउने प्रक्रिया उसको जुन हुन्छ त्यो सोच्नु त यदि हामी चाहिँ यो शरीर छोडिसकेपछि त्यही चिज त हो निक्लिएर जाने। त्यसकारण हामी जन्मिँदा पनि मन बुद्धि अहङ्कार चाहिँ यो विभिन्न सूक्ष्म तत्त्वहरू सूक्ष्म शरीर चाहिँ लिएरै आउँछौँ। यो लिएर नआउनको लागि त हामीले पूर्ण रूपमा भगवान कृष्ण ऋषिकेशको भजन कीर्तन गरेको हुनुपर्यो। तब हामी सम्पूर्ण चिजलाई यहीँ छोडेर शुद्ध आत्मा मात्रै लिएर वैकुण्ठ भगवानको गोलोक वृन्दावनमा प्रवेश गर्न पाउँछौँ। नभए त यो मन बुद्धि अहङ्कार लिएरै जाने। हामीले देख्दा कस्तो देखिन्छ, नाङ्गै आएको छ नाङ्गै जान्छ, के भयो र यो शरीरमा चोला उ त छैन। अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ शरीरमा केही नलिए आएको छ, तर यहाँ आएर लुगा कपडाको पनि ब्रान्डमा आसक्ति गर्छ। आउँदा त ऊ निस्वस्त्र आएको हो नि त, उसले शरीरमा केही नलिकन आएको हो। त्यो पनि कति भगवान्सँग जमला याद गरेर यहाँ आइसकेपछि म भगवान्को भक्ति भजन गर्छु, भगवान् म तपाईँको यो यो अप्ठ्यारो परिस्थितिमा चाहिँ मलाई यहाँबाट बचाइदिनुहोस्, अब यहाँबाट गइसकेपछि मैले पाएको यो जुनीलाई पूर्ण रूपमा सदुपयोग गरेर हजुरको भक्ति भजन गरी म गोलोक वृन्दावन आउने प्रयास गर्छु भनेर भगवान्लाई जमले याद गरेर भगवान्सँग साष्टाङ्ग दण्डवत गरेर आएको हुन्छ। तर यहाँ आइसकेपछि चाहिँ प्रकृतिको तीन गुणले उसलाई पूर्ण रूपमा छोप्छ। प्रकृतिको तीन गुणले ढाकिसकेपछि उसँग भएको त्यो धर्म भनौँ न, उसँग भएको भक्ति सम्बन्धी कुराहरू पूर्ण मायाले छोपिदिएर बाहिरी रूपमा उसँग भएको शक्ति मात्रै परिचालन गर्न छोड्छ। बस हामी शरीर हौँ, स्वतन्त्र छौँ भन्छौँ, तर मायाको गुलाममा हिँडिरहेका हुन्छौँ। अनि त्यस्तो कन्डिसनमा हामीले भगवान् बिर्सिसकेपछि चाहिँ लास्ट टाइममा हाम्रो चेतनामा जस्तो रहेको हुन्छ त्यही अनुसार हामी अर्को शरीर प्राप्त गर्छौँ। हामीले भरत महाराजहरूको उदाहरण देखिहाल्यौँ। त्यसकारण यो शरीर जसरी भगवान्ले मानिसको चाहिँ धेरै धेरै जुनी पश्चात धेरै धेरै हामीले पनि कठोर भनौँ न पुण्य कमाइसकेपछि चाहिँ यो शरीर पाइएको हो। यो शरीर यत्तिकै पाइँदैन। वास्तव नभए प्रकृतिमा भएका यत्र असङ्ख्य जीवहरू छन्, यी जीवहरूमा मानव जुनी अलिक बृहत रूपमा हिँड्दैछ। हामीसँग चेतना छ, हामीसँग सोच्न सक्ने शक्ति छ, यस्तो गर्दा हुन्छ उस्तो गर्दा हुन्छ भन्नेसम्म हामी चेतना लगाउन सक्छौँ। तर नर्मल्ली एउटा वस्तुको समुदायमा हेर्नु न, खाए पनि खान पाएन भने उफ्रिने कराउने डुल्ने हो भनेको जबरजस्ती गर्ने हो, नभए खाएपछि ढुक्क जस्तोमा राखिदिनुहोस्, उसको चेतनै त्यही अनुसारको छ। त्यसकारण त्यो चेतना चाहिँ नर्मल रूपमा रहेको कारण मान्छेको जुनीबाट चाहिँ भगवान्को धाम प्राप्त गर्न सकिने भएको कारण हामीले पाएको यो जुनीमै चाहिँ भगवान् पूर्ण रूपमा भक्ति भजन गरेर लास्ट टाइममा हामीले भगवान्को स्मरण गर्ने हुनुपर्छ। यदि त्यस्तो भएन भने हामीले पाएको यो जुनी खेर जान्छ र त्यस पछाडि हामीलाई के थाहा हामीले कस्तो खालको स्मरण गर्ने हो लास्ट टाइममा गएर। यदि हामीले नराम्रो चिजको स्मरण गऱ्यौँ भने तल्लो योनिमा पुग्न सक्छौँ, तल्लो योनिमा पुगिसकेपछि फेरि मानव जुनी पाउन धेरैभन्दा धेरै कठिनाइ हुन्छ। त्यसकारण हामीले के गर्नु पर्यो भन्दा प्रभुपादले के भन्नुभएको छ भन्दा पुनः अवसर प्राप्त हुन्छ भने त्यो मानिसले अस्तित्व मूर्त रूपमा परिणत गरिदिन्छ। त्यसकारण हामीले पूर्ण रूपमा भगवान्ले दिनुभएको मानव जुनी पाइसकेपछि चाहिँ भगवान्को सानिध्य प्राप्त गर्ने, भगवान्को खुसीको लागि आफूले गर्नु पर्यो। भगवान्को अनुकूल्यन कृष्ण अनुशीलन, भगवान्लाई खुसी बनाउनको लागि भगवान्लाई अनुकूल हुने क्रियाकलापहरू पूर्ण रूपमा गर्नु पर्यो। त्यस्तो गर्नको लागि हामीले के गर्नु पर्यो भन्दा आचार्यहरूको शरणमा जानु पर्यो। हामीले भगवान् सिधै प्राप्त गर्न एकदमै कठिन हुन्छ। त्यसकारण हामीले के गर्नु पर्यो भन्दा हामीसँग आउनुभएका आचार्यहरूको बारेमा मनन कीर्तन र आचार्यहरूले दिनुभएको प्रभुपादले अघि त्यसमा भन्दै हुनुहुन्थ्यो नि, प्रभुपादले चाहिँ हामीलाई प्रभुपादको शरीर नरहे तापनि प्रभुपादले सम्पूर्ण कुराहरू, प्रभुपादको सम्पूर्ण सङ्घ चाहिँ हामीले प्रभुपादले लेख्नुभएको बुक्समा पाउँछौँ। सम्पूर्ण कुराहरू प्रभुपादले प्रभुपादको लेख्नुभएको बुकमा लेखेर जानुभएको छ। त्यसकारण प्रभुपादको शुद्ध भक्तको सङ्ग गर्नु छ भने प्रभुपाद यस्तो आचार्य हुनुहुन्छ, उहाँको सङ्ग गर्ने हो भने पनि पूर्ण रूपमा लीन भएर उहाँको सङ्ग गर्ने हो भने पनि वैकुण्ठ गमन गर्न पाइन्छ। त्यसकारण हामीले प्रभुपादको सङ्ग गर्नको लागि के गर्नु पर्यो भन्दा प्रभुपादका बुक्सहरू पढ्नु पर्यो, प्रभुपादले भनेको मार्गनिर्देशनमा हिँड्नु पर्यो, प्रभुपादले देखाएको बाटोमा पूर्ण रूपमा हिँड्नु पर्यो। नभए चाहिँ यो भयावह हामी अहिले यहाँ साधना गर्न मात्रै चाहिँ यो अवस्था भनौँ न वैकुण्ठ लेभल प्राप्त गर्ने कन्डिसन छैन। किनकि हामीसँग छोटो समयमा हाम्रो मन चाहिँ चञ्चल भएको कारण प्राय प्राय माला जप गर्दाखेरि नि हाम्रो मन विभिन्न चारै दिशातिर छरिरहेको हुन्छ। 5 मिनट माला जप गर्नु, 5 मिनटपछि अर्कै कुरा हुन्छ, फेरि 5 मिनटमा आफ्नो मनलाई तानेर ल्याए फेरि मन अर्कैतिर भाँडिन्छ। त्यसकारण हामीले पूर्ण रूपमा साधना गरेर मात्रै सफल हुन नसकौँला। त्यसकारण आफूभन्दा आचार्यहरूको चाहिँ कृपाबाट थोरै भए पनि वैष्णवको कृपा प्राप्त गरियो भने त्यो ब्रह्मभूत अवस्था प्राप्त गर्न सकिन्छ। त्यस पछाडि शुद्ध लेभल भक्ति गर्न पाइन्छ। त्यसकारण हामीले के गर्नु पर्यो भन्दा आचार्यहरूले देखाएको बाटोमा पूर्ण रूपमा हिँड्नु पर्यो। त्यसकारण त भगवान्ले पनि आचार्यहरू पठाइसकेपछि भन्नुहुन्छ मता भक्त पूजा यादित, मेरो भक्तको पूजा मेरो पूजाभन्दा पनि श्रेष्ठ छ भन्नुहुन्छ भगवान्। किन भन्दा आचार्यहरू भनेको को भन्दाखेरि वैकुण्ठबाट आउनुभएको। त्यसकारण भगवान् के गर्नुहुन्छ भन्दा हाम्रो आचार्यहरूको हृदयमा धारण गरेर आउनुहुन्छ। तुम्हारा हृदय सदा हरिका वास, भगवानको आचार्यहरूको हृदयमा के गर्छ भगवानको वास छ। त्यसकारण रामानुजाचार्यको एकजना शिष्यले भन्नुभएको छ क्या। रामानुजाचार्यको शिष्यले के गर्नुभएको छ भन्दाखेरि तपाईँको चाहिँ सधैँ सधैँ आफ्नो आचार्यहरू, आफ्नो गुरु महाराज, आफ्नो गुरुको बेड मिलाउनु हुँदो रहेछ। मिलाउँदाखेरि मिलाइसक्नुहुन्छ, अनि लास्ट टाइममा उहाँ के गर्नुहुन्छ, एकचोटि सुतेर ट्राई गर्नुहुन्छ, यो गिलो छ, साह्रो छ, कस्तो छ, त्यो सुत्नु हुँदो रहेछ। सधैँ सधैँ अब आफ्नो गुरुको बेड मिलायो, मिलाइसकेपछि एकचोटि सुत्यो, सुतेर हेऱ्यो, सुतेर हेरिसकेपछि अब कस्तो छ भनेर उनलाई उहाँले थाहा पाउनको लागि त्यति गर्नुभएको। तर अरू शिष्यहरूले चाहिँ चर्चा परिचर्चा हुन्छ, किन किन सुत्ने, आफ्नो गुरु महाराजको बेडमा सुत्ने, अरूको पनि त गुरु महाराज भनेपछि अब विभिन्न खालको चर्चा भइसकेपछि उहाँले के गर्नुहुन्छ, यो कुरा लिएर रामानुजाचार्यसम्म पुग्छ। पुगिसकेपछि रामानुजाचार्यले बोलाउनुहुन्छ, शिष्यलाई सोध्नुहुन्छ, किन तिमीले चाहिँ मेरो बेडमा सुत्यौ, किनकि गुरुको कपडा आफ्नो कमरभन्दा मुनि लान पाइँदैन, गुरुको पर्छाइसँग पनि पर भाग्नुपर्ने हुन्छ, तर गुरुले नुहाएर छोडेको पानीसँग पनि त्यो पानीमा आफूले नुहाउन पाइँदैन। विभिन्न रुल्सहरू छन् गुरुसँगको भने तिमीले यस्तो किन गरेछौ, तिमीले नरकमा बास गर्नुपर्ने हुन्छ भन्दाखेरि उहाँको शिष्यले उहाँलाई उत्तर दिनुहुन्छ, तपाईँले यत्रो यो भवसारमा परेका सम्पूर्ण बद्धजीवहरूलाई भगवत धाम लानको लागि यत्रो प्रयास गरिरहनु भएको छ भनेपछि हजुर के हुनुहुन्छ, शुद्ध भक्त हुनुहुन्छ, तर हजुरको हृदयमा सदा हरिको वास छ भने तपाईँलाई यदि यो ओछ्यानमा यो बेडमा चाहिँ सुत्न सजिलो भएन भने तपाईँ त सुत्नुहुन्न, वैष्णव सुत्दैन सुत्दैन, त्यसमाथि हजुरको हृदयमा भएको हरि पनि छटपटी हुने हो, हरि पनि त रातभरि सुत्न पाउनुहुन्न, किनकि भक्तहरूको हृदयमा हरिको वास छ। त्यसकारण भगवान्लाई सुताउनको लागि पनि उहाँले पूर्ण रूपमा के गर्नुपर्ने हो भन्दाखेरि आफ्नो गुरु महाराजलाई सुताउनु पर्ने हो। त्यसकारण यदि यो ओछ्यान यो बेड चाहिँ गिलो भयो भने पनि हजुरलाई सुत्न गाह्रो हुन्छ, यो बेड साह्रो भयो भने पनि हजुरलाई सुत्न गाह्रो हुन्छ। त्यसकारण म नरक गएर म नरककै बास हो, मसँग त्यत्रो के क्या मसँग त्यत्रो क्वालिटी के छ र म श्री वैकुण्ठसम्म जान सकौँ, म जस्तो कन्डिसन भए पनि हजुर चाहिँ राम्रोसँग सुत्नु पर्यो, हजुरले राम्रोसँग भोजन गर्नु। त्यसकारण त वैष्णवहरूलाई चाहिँ शुद्ध वैष्णवहरूलाई राम्रोसँग वैष्णव भोजन गराउनुपर्छ, किनकि शुद्ध वैष्णवको हृदयमा चाहिँ के छन्, हरिको वास छ। भगवान्ले आफै भन्नुभएको छ त म शुद्ध भक्तको बसी बुझ्छु, म शुद्ध भक्तको हृदयमा बस्छु भनेर भन्नुभएको छ। त्यसकारण हामीले के गर्नु, त्यसकारण त भक्तहरूलाई अर्जुनलाई घोषणा गरिदियो अर्जुन, किनकि मेरो भक्तको कहिले पनि विनाश हुँदैन। अब भगवान्ले यो कुरो भन्न सक्नुहुन्थ्यो, तर भगवान्ले भन्दाखेरि बा झुटो भने कि भन्ने भएर भगवान्ले आफ्नो भक्त शुद्ध भक्तले भनेको कुरोमा कहिले काट्न नसक्ने भएको कारण शुद्ध भक्तले भनिदिइसकेपछि यो कुरो पूर्ण रूपमा लागु हुन्छ। त्यसकारण हामीले गरेको भक्ति भजन चाहिँ कहिले खेर जाने रहेन रहेछ। त्यसकारण रामानुजाचार्यले आफ्नो शिष्यलाई भन्नुहुन्थ्यो कि यस्तो कन्डिसन आउँछ कि आफ्नो भक्त, आफ्नो गुरु महाराज, आफ्नो आचार्यहरूको लागि चाहिँ पूर्ण रूपमा जसले चाहिँ लीन भएर उहाँको अनुगतमा रहेर चाहिँ उहाँको शरणकमलको आश्रय लिएर चाहिँ जसले भक्ति भजन गर्छ उसले पूर्ण रूपमा कृष्णलाई प्राप्त गर्ने भयो। त्यस पछाडि लास्ट समयमा के गर्ने भयो भन्दा चाहिँ भगवान्को स्मरण गर्न उसँग आउने भयो। स्वतः रूपमा म स्वतन्त्र रूपमा भजन गरेर लास्ट समयमा भगवान्को स्मरण गर्छु भन्दा चाहिँ उसले कदापि नसक्ने रहेछ, किनकि स्वतन्त्र भजन कहिले पनि हुँदैन। त्यसकारण त जगतगुरु श्रील प्रभुपादले चाहिँ प्रत्येक हाम्रो सेन्टरहरूमा के गर्नुहुन्छ भन्दा गौरनिताईको ड्युटी इन्स्टल गर्नुभएको छ। किन भन्दा कलियुगको लागि के गौरनिताई, उहाँ के हुनुहुन्छ भन्दा आदि गुरु हुनुहुन्छ, होइन, नित्यानन्द प्रभु आदि गुरु हुनुहुन्छ। त्यसकारण यदि गुरुको प्रतिनिधित्व गर्दै आउनु भएको कारण र राधारानीको पूर्ण रूपमा गौरचन्द्र चाहिँ राधारानीको भाव बोकेर आएको कारण हामीले यदि गौरनिताईको सम्पर्कमा आएनौँ, गौरनिताईले भजन कीर्तन गरेनौँ भने पूर्ण रूपमा कृष्ण प्राप्ति पनि गर्न गाह्रो हुने रहेछ। किनकि हामीसँग नजिकमा हुनुभएको, कलियुगमा हुनुभएको को छ भन्दा गौरनिताई, जसले चाहिँ नवद्वीपमा प्रकट हुनुभएको छ। त्यसकारण हामीले के गर्नु पर्यो भन्दा पूर्ण रूपमा भगवान्मा लीन भएर भक्ति भजन गर्नु पर्यो, हाम्रो आचार्यहरूले देखाएको बाटोमा हिँड्नु पर्यो। चैतन्य महाप्रभुको पालामा पनि मैले महाराजकोबाट लेक्चरमा सुनेको थिएँ, चैतन्य महाप्रभुको पालामा पनि तरङ्गनाथ मन्दिरमा चाहिँ एकजना ब्राह्मण शिष्य हुनुहुन्थ्यो, जसलाई चाहिँ पढ्न संस्कृत, नेपाली पढ्न, हिन्दी पढ्न पनि आउँदैन थियो। उहाँले के संस्कृत पढ्नेको त कुरै छोडिदिनु, तर उहाँको गुरुले चाहिँ के गर्नुभयो भन्दा तिमी यो भगवद् गीता सधैँ पढ, भगवद् गीता यति टाइमदेखि यति टाइमसम्म पढ भनेर लाउनु भएको थियो। अब पढ्न नआउने मान्छे कसरी पढ्ने, तर पनि किताब लिएर बाहिर अब यो टाइम यो ठाउँमा बसेर पढ्नु, तिमीले सबले देख्ने गरी पढ्नु भनेर लगाउनु भएको हुन्छ। उहाँले अब मन्दिरको बाहिरपट्टि निक्लेर सधैँ पढेर बस्नुहुन्थ्यो।
अब पढ्छ, आज पढ्ने भोलि पढ्ने, पढ्न आउँदैन, तर अब त्यहाँ अरू शिष्यहरूले चाहिँ उहाँलाई खिल्ली उडाउने, हेर्ने, हाँस्ने गर्नुहुन्थ्यो। तर पनि अब आफ्नो गुरुको आदेश भएको कारण आफ्नो गुरुको आदेशलाई शिरोधर गरेर उहाँले त्यो सधैँ भगवद्गीता पढ्नुहुन्थ्यो। अब भगवान्ले एक दिन प्रत्यक्ष रूपमा तैँले गुरुको चाहिँ आज्ञा पालन गरिस् भने तैँले भगवान पाउँछस् भनिएको छ। उहाँ पूर्ण रूपमा गुरुमा लीन भएर चाहिँ भगवद्गीता पढ्नुहुन्थ्यो। र एक दिन चैतन्य महाप्रभु त्यो मन्दिरमा आउनुहुन्छ। चैतन्य महाप्रभु आएपछि तिमीलाई पढ्न आउँदैन, तिमीले किन पढिरहेछौ, यो त गलत भइरहेछ भन्दा चैतन्य महाप्रभु उहाँले भन्नुहुन्छ, मेरो गुरुको आदेश छ कि मैले यो भगवद्गीता सधैँ पढ्नुपर्छ भनेर। अब हेर्नु त भगवान प्राप्ति भनेकोले चैतन्य महाप्रभु खुद गएर उहाँलाई दर्शन दिनुहुन्छ। भनेपछि पूर्ण रूपमा यदि गुरुको आदेश पालन गर्ने हो भने पूर्ण रूपमा तपाईँले भगवान प्राप्ति गर्न सक्नुहुन्छ। यस्ता विभिन्न उदाहरणहरू छन्। त्यसकारण हामीले के गर्नु पर्यो भन्दा आफ्नो गुरु आफ्नो आचार्यहरूलाई सामान्य मानिस नसम्झिएर चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ भन्दा गुरुको वैकुण्ठ भगवानका दूत हुनुहुन्छ, भगवानको मेसेन्जर हुनुहुन्छ, भगवानले पठाएको मान्छे हुनुहुन्छ भनेर पूर्ण श्रद्धाका साथ भगवानले खुद भन्नु साक्षात् हरित्वेन समस्त शास्त्र। त्यसकारण भगवान चाहिँ साक्षात् गुरुको के हुनुहुन्छ भन्दाखेरि दूत हुनुहुन्छ, गुरुको मेसेन्जर हुनुहुन्छ। त्यो सम्झेर चाहिँ हामीले पूर्ण रूपमा आफ्नो के अरे आफ्नो गुरु महाराजहरूलाई चाहिँ पूर्ण रूपमा साक्षात् गऱ्यौँ भने चाहिँ हामीले पूर्ण रूपमा के गर्न चाहिँ भगवान कृष्णलाई प्राप्त गर्न सक्ने रहेछौँ। नभए चाहिँ एकदमै गाह्रो छ, किनकि कलियुग हो, यहाँ हामीले छिनछिनमा बिर्सिन्छौँ, छिनछिनमा हामीसँग भएको वस्तुहरू पूर्ण रूपमा प्राप्त गर्न त गाह्रो छ, नभए वैकुण्ठमा भएको भगवानलाई प्राप्त गर्न त झन् कठिन छ, किनकि हामीसँग हाम्रो मन चाहिँ साह्रै चञ्चल छ, एउटा के भन्छ स्थिर रूपमा बस्न नसकेको कारण जगद्गुरु श्रील प्रभुपादले चाहिँ बार बार त्यही भएर किन जगद्गुरु श्रील प्रभुपादले चाहिँ हामी जस्तो बद्ध अवस्थाको जीवहरूलाई चाहिँ धारण गर्नको लागि इस्कोन रूपी संस्था सिर्जना गर्नुभएको छ, जहाँ आएर हामीले भक्ति प्र्याक्टिस गर्न सक्छौँ। त्यसकारण अरू संस्थाहरूमा चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ मैले किताबमा कुन किताबमा पढेको थिएँ कि अरू तपाईँको अरू सम्प्रदायहरूमा जसले चाहिँ पूर्ण रूपमा गौरनिताईलाई पूजा गर्दैन, गौरनिताईलाई जसले चाहिँ मान्दैन, उसले पूर्ण रूपमा भागवतम बुझेको हुँदै हुँदैन, उसले कसरी भागवतम बुझ्न सक्छ? तर जसले चाहिँ गौरनिताईलाई पूजा गर्छ, किनकि कलियुगको लागि त राधा रानीको भाव बोकेर उहाँ आउनुभएको, राधा उहाँ हो, कृष्ण उहाँ हो, त्यसले कसरी ब्रजमण्डल उसले थाहा पाउन सक्छ र? जब कृष्णलाई उसले मान्दैन भने कसरी ब्रज परिक्रमा गर्न सक्छ? त्यसकारण जसले गौरनिताईलाई मान्छ उसले मात्रै भागवतम पूर्ण रूपमा बुझ्न सक्छ भनेर भन्नुहुन्छ। त्यसकारण हामीले के गर्नु पर्यो भन्दा आफ्नो सम्प्रदायमा भएका महाजन सगता सपन्त आफ्नो सम्प्रदायमा आएका महाजनहरूलाई पूर्ण रूपमा के गर्नु पर्यो, पालना गर्नु पर्यो। हाम्रो सम्प्रदाय कस्तो छ भन्नुहुन्छ भने चाहिँ हामीले चाहिँ गाई हुन्छ नि, गाई दुध दिने गाई, दुध दिने गाई फुक्यो भने भाग्यो भने तपाईँले के गर्नुहुन्छ? ऊ सँगसँगै यिनीको बाछो हिँडिरहेको छ भने हामीले के गर्नु पर्यो भन्दा गाई पक्रिन गइयो भने गाईले त हामी धराशायी छ, गाईले त ममताको कारण जे पनि हुनसक्छ। हामीले के गर्नु पर्यो, बाछो पक्रिनु पर्यो। बाछो पक्रियौँ भने बाछो पक्रेर ल्यायो भने त गाई स्वतः उसको पछि आउने भयो, ममताको कारण पनि गाई आउने भयो। त्यसकारण हामीले के गर्नु, कृष्ण पक्रिन जाने भन्दा गडबड हुन्छ। त्यसकारण उहाँको बाछो को छ भन्दा साक्षात् हाम्रो आचार्यहरूको शिरोधार गर्नु पर्यो। यदि आचार्यहरूलाई पक्रिएन भने कृष्णलाई पक्रिने खोज्दा त एकदमै हामीसँग त्यस्तो खालको क्यापेसिटी क्षमता छैन। त्यसकारण हामीले के गर्नु, कृष्णले पठाएको दूतहरू, कृष्णले पठाएको चाहिँ मेसेन्जरको आधारमा मात्रै कृष्णलाई पक्रिन सक्छौँ। त्यसकारण मेरो भक्तको पूजा चाहिँ मेरो पूजाभन्दा सर्वश्रेष्ठ हुनुपर्छ भनेर त्यसकारण भगवानले भन्नुभएको छ। किन भन्दा भगवानको हृदयमा वास गर्ने भएको कारण यदि भगवानलाई खुसी, भगवान आफ्नो भगवानसँग चाहिँ हामीले सानिध्य प्राप्त गर्नु छ भने र भगवानसँग प्रेम गर्नु छ भने यो भगवान भनेको को भन्दा आचार्यहरूको सम्पत्ति हो। त्यसकारण आचार्यहरूको सम्पत्तिलाई लिनको लागि के गर्नु पर्यो भन्दा आचार्यहरूसँग वशीभूत हुनु पर्यो, आचार्यहरूले भनेको मान्नु पर्यो। त्यसकारण हामीले सधैँ यस सम्प्रदायमा रहेर चाहिँ हामीले पाएको जति पनि कुराहरू छन् यो एकदमै अद्भुत छन्। त्यसकारण हामीले यो मानव जुनीलाई चाहिँ पूर्ण रूपमा खेर नफालिकन जगद्गुरु श्रील प्रभुपादले भन्नुभयो बमोजिम लास्ट टाइममा चाहिँ हामीले भगवानको स्मरण गर्ने उद्देश्यले जति पनि कार्यहरू गर्छौँ भगवान कृष्णलाई बिचमा राखेर भगवान कृष्णलाई बुझेर चाहिँ हामीले चाहिँ आफ्नो जीवनलाई अगाडि बढ्यौँ भने चाहिँ लास्ट टाइममा चाहिँ हामीले भगवानको नाम जप गर्न, भगवानलाई स्मरण गर्न सक्छौँ। जस्तो सम्प्रदाय जस्तो अभ्यास गरिएको छ त्यस्तै हुने त हो लास्टमा। वास्तवमा तपाईँले जस्तो चेतनामा चाहिँ आफ्नो जीवन अगाडि बढाउनु भएको छ, जस्तो सङ्गत गर्नुभएको छ त्यस्तै हुने त हो।
साधुको सङ्ग गर्नु भने भगवान्सँग नजिक ल्याउने हो, तर तपाईँले बाह्य मान्छेको सङ्ग गर्नु हो भने यो भोग गर्ने प्रवृत्तिको अगाडि लाने त हो। त्यसकारण हामीभित्र के छ, भोग गर्ने प्रवृत्ति ज्यादा छ। आचार्यहरूसँग के छ भन्दा भक्ति गर्ने प्रवृत्ति छ। त्यसकारण उहाँहरूको शिरोधार गरिएको कुराहरू भक्तिको हो, हामी चाहिँ भोग गर्ने मात्रै गर्छौँ। हामीसँग बिल्कुल रूपमा भक्ति गर्ने चाहिँ कृष्ण चेतना चाहिँ कम छ, तर माया चेतना चाहिँ ज्यादा छ। तर आचार्यहरूसँग कस्तो छ भन्दाखेरि 24 आवर उहाँहरूले हृदयमा भगवान धारण गरेर हिँड्नुभएको छ। त्यसकारण हामीले जहिले पनि आफ्नो शुद्ध भक्तहरूको स्मरण गरिरह्यौँ भने चाहिँ मन लाग्ला। तर प्रभुपादले दिनुभएको यो सङ्घ चाहिँ एकदम अद्भुत छ। त्यसकारण हामीले प्रभुपादले दिएको यो सम्पूर्ण कुराहरू पनि हो। त्यसकारण उहाँको उपकार, हामीप्रतिको उपकार यति छ कि यति बुक्सहरू लेखेर जानुभएको छ कि यदि यो बुक्सहरू सम्हालेर राख्ने हो भने फेरि अर्कोचोटि पनि यो सृष्टि गर्न सकिन्छ। यो के भन्छ तपाईँको इस्कोन रूपी सृष्टि गर्न सकिन्छ, बुक्सहरूले मात्रै पनि सृष्टि गर्न सकिन्छ भन्नुहुन्छ। त्यसकारण हामीले भगवत गीता भागवतम पढेर पूर्ण रूपमा भगवान्लाई जीवनभर चेतनामा रहने खालको वातावरण बनाउनुपर्छ भन्दै आजको यस दिव्य ध्वनिलाई दिव्य ध्वनिबाटै अन्त्य गर्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जगतगुरु श्रील प्रभुपाद की